पिता शब्द। पिता शब्द जसको अर्थ हुन्छ बाबा, ड्याडी, बाउ, फादर, बुबा, जे भने पनि यो शब्द आफैमा प्यारो छ, आफैमा सुन्दर छ र आफैमा भारी छ। यो शब्द सुन्दैमा शरीरमा एउटा तरङ्ग उत्पन्न हुन्छ, शरीरमा एउटा इनर्जी आउँछ र गर्वले छाती फुल्छ र लाग्छ तिमी संसारको सबैभन्दा ठुलो र शक्तिशाली मानिस हो। जसको आमा बुबा जिउँदो हुनुहुन्छ या उनीहरूको साथमा हुनुहुन्छ, सम्झनुहोस् उनीहरू दुनियाँको सबैभन्दा सुखी, सम्पन्नशाली र भाग्यमानी मानिसहरू हुन्। आमा बुबा भनेको भगवानको दोस्रो रूप हो। जुन घरमा आमा बुबा खुसी हुनुहुन्छ, सम्झनुहोस् त्यहाँ भगवान पनि खुसी हुनुहुन्छ। आमामाथि धेरै गीत, सङ्गीत, कथा, कविता, निबन्धहरूमा भाव व्यक्त भए पनि आज हामी बुबाको बारेमा केही कुरा चर्चा गर्नेछौँ। यो संसारमा आमाको माया अमूल्य छ भने बुबाको माया, त्याग र कर्तव्य पनि अमूल्य रहेको छ। र आमा बुबाको माया, त्याग र बलिदानको मूल्य हामी आफ्नो ज्यान दिएर पनि पुरा गर्न सक्दैनौँ। आज हामी जे छौँ, जस्तो अवस्थामा छौँ, आमा बुबाकै कारणले छौँ। कुनै पनि बच्चाको लागि एउटा बाबा कुनै जादुगर या सुपरम्यान भन्दा कम हुँदैन, जो जस्तोसुकै परिस्थितिमा पनि जुनसुकै काम गर्नको लागि तयार हुन्छ। एउटा बुबा नै हो जो आफ्नो परिवारको जिम्मेवारीको साथसाथै बाहिरी दुनियाँको बोझ पनि आफ्नो काँधमा उठाउँछ। बाहिरबाट हेर्दाखेरि कडा रूपमा देखिने बुबा असलमा नरिवल जस्तै बाहिरबाट हेर्दा कडा र भित्रबाट आमाको जस्तै माया ममता रहेको हुन्छ। बुवा एउटा शब्द होइन, बुवा शब्द एउटा किताब हो जसले धेरै कुराहरू सिकाउन सक्छ। बुबा एउटा हाम्रो जीवनमा एउटा यस्तो शिक्षक हो जसले धेरै कुराहरू सिकाउनुहुन्छ, जो कुनै पनि बोर्डिङ स्कुल या कलेजहरूमा सिकाउनुहुन्न। त्यसैले त भनिन्छ बुबा एउटा 100 शिक्षक बराबरको हो। जति कुरा एउटा 100वटा शिक्षकले सिकाउनुहुन्छ त्यति कुरा एउटा बुवाले सिकाउनुहुन्छ। जब हामी थाक्छौँ, हाम्रो मनोबल घट्छ, त्यो बेला हाम्रो बुबा नै हामीहरूसँग उभिनुहुन्छ। पिताको हात हाम्रो टाउकोमा होस् या काँधमा होस्, त्यो हाम्रो लागि गर्वको कुरा हो। हामीहरू ठुलो भएर आफ्नो पिता जस्तो महान बन्न खोज्छौँ, तर सायद त्यो स्थान हामीहरू कहिले पनि लिन सक्दैनौँ, किनकि बुबा त्यो हो जसले हामी सानो छँदा कहिले पिठ्युमा बोकेर डुलाउनु भयो, कहिले काँधमा घोडा बनेर डुलाउनु भयो। त्यसैले पिता त्यो हो जसले आफ्नो हातको रेखा मेटाएर हाम्रो हातको रेखा बनाइदिनु भयो अथवा हाम्रो किस्मत बनाइदिनु भयो। र आफ्नो सन्तानको भविष्यको लागि आफूले जस्तो दुःख आफ्नो सन्तानले नपाओस् भन्नको लागि आफ्ना सपनाहरू सबै कुर्बान गरिदिन्छ। त्यसैले बुबा त्यो हो जो आफ्नो सन्तानको भविष्यको लागि आफ्ना हातका रेखाहरू मेटाएर आफ्ना बच्चाहरूको किस्मत बनाइदिन्छ। आफ्ना सन्तानको भविष्यको लागि आफ्ना सपनाहरू, आफ्ना इच्छा, आफ्नो वर्तमान सबै कुर्बान गरिदिन्छ। न उसले रात भन्छ, न दिन, न भोक, न तिर्खा, न घाम, न पानी, सधैँ परिवारको लागि सोध्छ। उसलाई थाहा छ कि उसको आँखाको आँसु उसको परिवारलाई कमजोर बनाइदिन्छ, त्यसैले ऊ एकान्तमा बसेर रुन्छ। उसँग पैसा छैन तर पनि यति धनी छ कि तिम्रो हरेक इच्छाहरू पुरा गर्न सक्छ र तिमीलाई केही कुरा चाहिएको छ भने भन्छ, त चिन्ता नगर, त्यसको जोर्जा म पुरा गरिदिन्छु। अनि रातभर सोध्छ, आफ्नो खाली पर्स र खाली गोजी हेरेर रातभर सोध्छ, भोलि के काम गरौँ, कोसँग जाउँ, कोसँग हात फैलाऊ या कोसँग हात जोडौँ, के काम गरौँ भनेर सोध्छ तिम्रो जीवन सपार्नको लागि।
आफूले जस्तो मेरो सन्तानले दुःख नपाओस्, आफूले जस्तो दुःख गर्न नपरोस् भनेर तिमीहरूलाई सधैँ सल्लाह दिन्छ, तिमीहरूको भविष्य बनाउनको लागि, तिमीहरूलाई ठक्करबाट बचाउनको लागि। तिमीलाई गाली गर्छ, तिमीमाथि चिच्याउँछ, तर तिमीलाई धेरै माया गर्छ र पुरै परिवारको जिम्मेवारी आफ्नो काँधमा उठाउँछ। जबसम्म तिमी खाना खाँदैनौ उसलाई भोक लाग्दैन। जब तिमी कोही बाहिर गएका हुन्छौ, आउन ढिला गर्छौ, तबसम्म उसलाई निद्रा लाग्दैन। जब तिमीहरू कुनै कुराको इच्छा राख्छौ, त्यो इच्छा सबैभन्दा पहिला आफ्नो बुबाले नै पुरा गरिदिन्छ। त्यसैले म भन्छु, मेरो बुबा मेरो सम्मान हो, मेरो इज्जत हो, मेरो सहारा हो, मेरो सहारा हो, मेरो धन सम्पत्ति हो, मेरो पहिचान हो। मेरो बुबा मेरो हिम्मत हो, मेरो अभिमान हो, पुरै घरको धड्कन मेरो जान हो बुबा, दुनियाँको अमूल्य चिज भगवानको वरदान हो बुबा। त्यसैले बुवा शब्द महान छ र बुवा अझ महान छ। त्यसैले जबसम्म हाम्रो बुबाको हात हाम्रो शिरमा रहन्छ या काँधमा रहन्छ, त्यो बेलासम्म हामीहरूले केही सोच्नु पर्दैन। हामीहरूलाई अरू केही चाहिँदैन। जति बेला हामीहरूले बुबा भन्दा हँ भन्ने शब्द सुन्न पाइयोस्, त्योभन्दा ठुलो कुरो अरू केही हुँदैन। र हामीलाई आफ्नो बुवाको अनुहारमा मुस्कान ल्याउनको लागि कुनै फादर डे चाहिँदैन, बस दिनमा एकपटक बुवा शब्द बोलिदिए पुग्छ, अरू केही चाहिँदैन। हुन त उमेर अवस्थाले पनि केही परिवर्तन ल्याउँछ। जब हामी सानो हुन्छौँ त्यो बेला आफ्नो बुबा सबैभन्दा ठुलो, सबैभन्दा शक्तिशाली र सबैभन्दा प्यारो हुन्छ। र केही उमेर अवस्था वयस्क भइसकेपछि हामीहरू न त बुबाले भनेको केही कुरा सुन्छौँ, न त आफ्नो बुबालाई कसैले केही कुरा भन्यो भने नै सुन्न सक्छौँ। तर मान सम्मान बुवामाथि उत्तिकै हुन्छ। र अलि ठुलो भएपछि सबै जिम्मेवारी आफूमा आएपछि बल्ल थाहा हुन्छ कि बुबाको धैर्य, साहस अनि हिम्मत कति छ भनेर, हैन? र त्यो बेला बुवाको स्थान त्यो भगवान सही हुन्छ। र भनिन्छ नि, बुवाको अर्थ थाहा पाउनको लागि कि त आफै बुबा बन्नुपर्छ कि त बुवालाई गुमाउनुपर्छ, अनि मात्र थाहा हुन्छ बुबाको महत्त्व। र बुवामाथि जति शब्द भने पनि कमी नै हुन्छन् र जति पनि शब्द भन्न सकिन्छ। त्यसैले आजको लागि बुवाको लागि यति नै शब्द। तपाईँहरू पनि आफ्नो बुवाको लागि अथवा बुवाको सम्मानको लागि केही शब्द लेखिदिनु होला। अहिले बिदा हुन्छु। धन्यवाद। नमस्कार।